र आज वचनलाई पढ्न अगाडि म तपाईँलाई याद दिलाउन चाहन्छु, यो चाहिँ कुनै एउटा साधारण मनुष्यले लेखेको शब्दहरू होइन, तर यो चाहिँ परमेश्वरको जीवित वचन हो, जसले चाहिँ मानिसको जीवनलाई परिवर्तन पनि गर्न सक्छ। र आउनुहोस्, हामी यस वचनलाई पढ्नेछौँ। लूका 7 त्यसको 11 देखि 17। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिकै पुग्नुभएको थियो, एउटी विधवाको एउटै छोरोको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थिए। जब प्रभुले तिनलाई देख्नुभयो, तब तिनले छुट्याएर भन्नुभयो, "नरोऊ।" अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू ठक्क अडिए। उहाँले भन्नुभयो, "ए युवक, म तिमीलाई भन्दछु, उठ।" तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरेर भने, "एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ।" उहाँको विषयको यो चर्चा सारा यहूदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिज्यो। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिउँ। तपाईँ बस्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद कि आज हामीले तपाईँको वचनलाई खोल्न र पढ्न सकेका छौँ। प्रभु, आज यसलाई बुझ्न र जिउनमा पनि तपाईँले सहायता गर्नुहोस्। हामीहरू कठोर हुन चाहँदैनौँ। हामीहरू तपाईँको वचनलाई अनदेखा र अनसुना गर्न चाहँदैनौँ। तर प्रभु, हामी चाहन्छौँ कि तपाईँले हाम्रो जीवनलाई परिवर्तन गर्नुभएको र हाम्रो जीवनमा काम गर्नुभएको हो। र आज यस मण्डलीलाई तपाईँले स्वस्थ मण्डली बनाउनुभएको। र यस समय तपाईँको हातमा सुम्पिँदै बिन्ती र माग्छौँ, हामीलाई प्यारो गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा। अनि फेरि एउटा प्रश्न तपाईँहरूलाई, के तपाईँले कहिले सोच्नु भएको छ कि परमेश्वर चाहिँ वास्तवमा कस्तो हुनुहुन्छ होला भनेर? परमेश्वर चाहिँ वास्तवमा कस्तो हुनुहुन्छ भनेर। जब हामी गहिरो दुःख र कष्टबाट भएर गइरहेको हुन्छौँ, तब प्रायः हामी प्रश्नलाई सोध्ने गर्छौँ कि प्रभु टाढा हुनुहुन्छ? Is God distant? कि उहाँ मसँग रिसाउनु भएको छ? Is God angry? के उहाँले मेरो ख्याल राख्नुहुन्छ? Does he even care? के म रुँदा, हामी रुँदा उहाँको हृदयमा कस्तो महसुस हुन्छ होला? What does his heart feel when we cry? जब हामी हाम्रो परिजनहरूलाई टाढिरहेको हुन्छौँ, when we bury our loved ones, जब हामी सहनै नसक्ने त्यो क्षतिबाट गुज्रिरहेको हुन्छौँ, when we walk through unbearable loss, हामी यो प्रश्नहरू सोधिरहेको हुन्छौँ जब हामी दुःख र कष्टबाट भएर गइरहेको हुन्छौँ। अनि परिवार, आज यो प्रश्नको उत्तर चाहिँ जब हामी येशू ख्रीष्टलाई हेर्छौँ, तब हामी स्पष्ट रूपमा यो प्रश्नहरूको उत्तर हामी पाउन सक्छौँ। आज यो खण्डमा लूका 7को 11देखि 17मा चाहिँ हामीहरू परमेश्वरको हृदयसँग चाहिँ आमना सामना, फेस टु फेस गरिरहेको छ यहाँनिर। र हामीलाई देखाएको छ कि यहाँनिर चाहिँ परमेश्वर चाहिँ वास्तवमा कस्तो हुनुहुन्छ, उहाँको हृदय चाहिँ कस्तो छ। उहाँको हृदय चाहिँ कोमल र भावनात्मक हृदय छ उहाँको। र यहाँनिर येशू ख्रीष्टले एउटा यस्तो आमालाई उहाँले भेट्नुभएको छ, यस्तो मदरलाई उहाँले भेट्नुभएको छ, जो चाहिँ टुटिसकेको छ, जो चाहिँ ध्वस्त भइसकेको छ, जो चाहिँ पूर्ण रूपमा चकनाचुर भइसकेको छ। आज हामीहरू हाम्रो जीवनमा जस्तै प्रकारको दुःख र कष्टबाट किन भएर नजाउँ, तर जब एउटा आमाले आफ्नो एउटै भएको छोरालाई गुमाउँछ नि, त्यो दुःखसँग हामी हाम्रो अरू दुःखलाई कम्पेयर गर्न सक्दैनौँ। त्यो दुःख त्यो आमालाई मात्रै थाहा हुन्छ कि एउटा आमाले चाहिँ आफ्नो भएको एउटै छोरालाई गुमाउँदा त्यो दुःख चाहिँ कस्तो हुन्छ भनेर। र यहाँनिर पनि उस्तै प्रकारको स्त्रीलाई हामीलाई देखाइदिएको छ। अनि त्यसको बाद के हुन्छ त? उसले आफ्नो त्यो छोरालाई गुमाउँदा बाद के हुन्छ? त्यहाँनिर चाहिँ हामीलाई देखाएको छ कि येशूको हृदय चाहिँ कस्तो प्रकारको छ भनेर। अनि आज यो खण्डलाई हामी चार भागमा हेर्नेछौँ। अनि यो चार भागले चाहिँ हामीलाई आफ्नो खण्डलाई बुझ्नमा सहायता गर्छ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामीहरूले चाहिँ यहाँनिर देख्न सक्छौँ, एभ्री स्टेपमा हामी देख्न सक्छौँ कि येशूको हृदय चाहिँ कस्तो प्रकारको छ। र आजको वचनको शीर्षक पनि यही छ, येशूको हृदय, the heart of Jesus, येशूको हृदय। र अब यो घटना हेर्दा चाहिँ म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, यो घटना चाहिँ केवल चमत्कारको बारेमा होइन।
प्रिय, चमत्कारको पछि भाग्नु छोड्नुहोस्। हरेक मानिसले चमत्कारको पछि नै भाग्नु छ। जहाँनिर चमत्कार हुन्छ, जहाँनिर सुपरनेचुरल कुराहरू भइरहेको हुन्छ, जहाँनिर अलिकति रोमाञ्चक कुराहरू भइरहेको छ, सबैलाई त्यहीँनिर भाग्नु छ। तर यो खण्ड चाहिँ चमत्कारको बारेमा होइन, यो चाहिँ मुक्तिदाताको बारेमा हो, जसले चाहिँ गहिरो रूपमा हाम्रो दुःखहरूलाई महसुस गर्नुहुन्छ। कोमलतापूर्वक हामीलाई उहाँले बोलाउनुहुन्छ, शक्तिशाली रूपमा उहाँले काम गर्नुहुन्छ र परमेश्वरलाई महिमित रूपमा चाहिँ हामीलाई प्रकट गर्नुहुन्छ। यो खण्ड चाहिँ त्यसको बारेमा हो। यसलाई चमत्कार भनेर मात्रै नहेर्नुहोस्। र आजको खण्डको पहिलो बिन्दु छ शोकको घटना, the event of mourning, शोकको घटना। हामी 12 पदलाई पढाउँदा के लेखेको छ? भोलिपल्ट येशू नाइन नामको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिकै पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोरोको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड उनको साथमा थियो। अब के तपाईँले यो दृश्यलाई कल्पना गर्न सक्नुहुन्छ यहाँनिर? येशूहरू विगत हप्ता यसको अगाडि के रहेको, येशू ख्रीष्ट कफरनहूममा हुनुहुन्थ्यो। कफरनहूमदेखि अब उहाँ नाइनमा हुनुहुन्छ। कफरनहूममा उहाँले के गर्नुहुन्छ? त्यो सरदारको नोकरलाई उहाँले चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ है। र त्यो घटनालाई हामी के देख्छौँ? त्यहाँनिर एउटा विश्वासको कारणले गर्दा के छ, प्रभुले काम गर्नुभएको कुरा हामी देख्छौँ। तर यहाँनिर प्रभु नाइन भन्ने जग्गामा हुनुहुन्छ। अब नाइन जुन चाहिँ जग्गा छ, कफरनहूमदेखि चाहिँ 48 किलोमिटर टाढो छ यहाँनिर। एक दिनको यात्रा छ यहाँनिर प्रभु। कफरनहूमबाट 48 किलोमिटर प्रभु हिँडेर चाहिँ अब यहाँनिर नाइन भन्ने जग्गामा आइपुग्नु भएको छ है। र यहाँनिर भएको जुन घटना चाहिँ केवल त्यो कफरनहूममा भएको जस्तो होइन। यहाँनिर चाहिँ एउटा फ्युनरल देखिरहेको हामीले, यहाँनिर कोही खसिरहेको छ यहाँनिर। अनि जब पनि यस्तो घटनाहरू हामी के समयमा देख्छौँ भने, जुन चाहिँ सबैभन्दा शोकित मान्छे हुन्छ परिवारको है, उसले के भन्छ भने त्यो शोकित मान्छे चाहिँ त्यो झुन्डको सबैभन्दा अगाडि उभिनु पर्थ्यो। र यहाँनिर चाहिँ यो एउटा विधवा आमा छ यहाँनिर, जो सबैभन्दा अगाडि उभिरहेको छ यहाँनिर। अब यहाँनिर हामीले ध्यान दियौँ भने यो कुनै एउटा साधारण स्त्री छैन यहाँनिर, यहाँनिर विधवा भनेर बताएको छ। यसको अर्थ चाहिँ के हो? उसले पहिला नै आफ्नो पतिलाई गुमाएको दुःख पनि, दर्द पनि उसले महसुस गरिसकेको छ आफ्नो जीवनमा। कुनै साधारण स्त्री छैन ऊ। उसले अलरेडी आफ्नो पतिलाई गुमाएको दुःख उसको जीवनमा छ। अब एट the same time के छ, उसले आफ्नो घरको एउटै छोरालाई पनि गुमाइसकेको छ। त्यो दुःख पनि उसको जीवनमा छ। कुनै साधारण स्त्री छैन यहाँनिर। अब त्यो समयलाई हेर्नु भने, त्यो समयको कल्चरलाई, त्यो समयको संस्कृतिलाई हामीले हेर्नु पर्यो भने चाहिँ यदि एउटा स्त्री, यदि एउटा विधवा, उसको घरमा चाहिँ कुनै पनि एउटा पुरुष छैन भने उसको लागि कुनै पनि सामाजिक सुरक्षा उसकोमा हुँदैन थियो, सोसल सिक्युरिटी उसकोमा हुँदैन थियो, उसकोमा कुनै कानुनी अधिकार हुँदैन थियो, लिगल राइट्स उसकोमा हुँदैन थियो, उसकोमा आर्थिक स्थिरता हुँदैन थियो, उसकोमा कुनै पनि भावनात्मक रूपमा उसलाई समर्थन दिने कोही पनि हुँदैन थियो, इमोसनली सपोर्ट गर्ने उसकोमा कोही पनि हुँदैन थियो है। यो स्त्री यहाँनिर जो छ, विधवा जो छ, उसले भोगिरहेको दुःख चाहिँ केवल हामीले शब्दले मात्रै हामीले वर्णन गर्न सक्दैनौँ। एकदमै गहिरो छ यहाँनिर। उसले यहाँनिर केवल आफ्नो छोरालाई गुमाएको दुःख मात्रै भोगिरहेको छैन, तर उसले चाहिँ आफ्नो भविष्यको चाहिँ के छ, अब भविष्यमा उसको बाटो नै छैन। एउटा डेड एन्ड हो अगाडि गएर। हामी कोही बेला गल्लीबाट हिँडिरहन्छौँ, अगाडि डल्लै भित्ताले ढाकिरहेको छ, अगाडि बाटो नै हुँदैन कोही बेला। त्यस्तै प्रकारको बाटोमा छ, उसको अगाडि बाटै छैन। त्यो डेड एन्डमा आयो ऊ, अब यहाँनिर रोकिरहेको छ। के तपाईँहरू पनि कहिले यस्तै एक्लै भएर चिहानमा पुगेर यस्तै प्रकारको गएर महसुस गर्नुभएको छ? सायद तपाईँले आफ्नो प्रियजनहरूलाई गुमाउनु भएको छ आफ्नो जीवनमा, जसहरूलाई तपाईँले जीवनभरि प्रेम गर्नुहुन्थ्यो। कसैले आफ्नो पितालाई, कसैले आफ्नो आमालाई गुमाउनु भएको छ होला, तपाईँले महसुस गर्नुभएको होला। है? अनि सायद तपाईँहरूको जुन चाहिँ दुःख र कष्ट छ, सायद तपाईँले कसैलाई गुमाएको कारणले गर्दा होइन, तर तपाईँहरूलाई कसैले निराश पारेकोले गर्दा होला, तपाईँहरू डिसपोइन्ट भएको कारणले गर्दा होला, या डिभोर्सको कारणले गर्दा होला, या फिर तपाईँको एउटा कस्तो सपना थियो, त्यो सपना चुर भयो, त्यसले गर्दा पनि तपाईँ निराश हुनुभयो होला। यो आज संसार हर प्रकारको दुःख र कष्टले भरिएको छ। The world is full of sorrow. हामी जहीँ पनि हेर्छौँ, हस्पिटलहरूमा हेर्छौँ, हामी कोर्ट रुमहरूमा हेर्छौँ, हामी रेफ्युजी क्याम्पहरू देख्छौँ, हाम्रो छर छिमेकीमा देख्छौँ। आजै हाम्रै मण्डली परिवारमा हामी देखिरहेको छौँ, एउटा परिवार के छ, शोकित भइरहेको छ। यो हर प्रकारको जग्गामा देख्छौँ यो संसारमा। यो सबै प्रकारको दुःख र कष्ट कहाँबाट आएको होला? यो सबैको सोर्स चाहिँ कहाँ छ होला? Where does all this sorrow and pain come from? कहाँबाट आएको यो सबै कुराहरू चाहिँ? बाइबल एकदम स्पष्ट छ यो कुरामा। बाइबलले हामीलाई बताउँछ रोमी 5:12 मा, यो त मुखस्थ होला कतिजना विश्वासीहरूलाई है। रोमी 5:12 मा के भन्नुभएको छ?
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी नै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। यो कुरा प्रिय आज हाम्रो लागि याद गर्नु एकदमै महत्त्वपूर्ण छ। जब हामी दुःखलाई देख्छौँ, जब हामी मृत्युलाई देख्छौँ, हामी किन भनेर प्रश्न सोध्छौँ प्रभुलाई। र प्रभुको वचनले चाहिँ हामीलाई सहायता गर्छ कि यो सबै दुःख र कष्ट र मृत्युको जो छ, त्यसलाई प्रभुको वचनले हामीलाई सहायता गर्छ त्यसलाई याद गर्नको लागि कि त्यो सबै चाहिँ कहाँबाट आउँछ? त्यो सबै चाहिँ पापबाट आउँछ। अनि जति हामी यो पापलाई देख्छौँ, त्यति नै आज हामीले त्यो पापलाई घृणा गर्नुपर्ने प्रिय हो। हामी त्योबाट भाग्नुपर्ने, हामीले त्यसमा खेलिरहने होइन, हामीले त्यो पापसँग सम्झौता गरिरहने होइन, त्यसलाई नजरअन्दाज गर्ने होइन। हामीले आज त्यो पापलाई चाहिँ घृणा गर्नुपर्ने हो, किनकि त्यही पाप नै हो जसले चाहिँ यी सबै दुःख र कष्ट चाहिँ आज हाम्रो जीवनहरूमा यो संसारमा ल्याइरहेको छ। आज त्यही पाप नै हो जसले चाहिँ हस्पिटलहरूमा मानिसहरूलाई रुवाइरहेको हुन्छ। आज च्यान भरेर मानिसहरू रोइरहेको कारण नै पाप नै हो। तर तपाईँहरूलाई के एउटा कुरा थाहा छ? हामीहरू सबैजनालाई पापसँग खेल्नु एकदमै बेसी मनपर्छ। We love to play with sin. हामीले त्योसँग सम्झौता गर्नु, कम्प्रोमाइज गर्नु हामीलाई मनपर्छ पापसँग। हामीले त्यसलाई नजरअन्दाज, त्यसलाई इग्नोर गर्न हामीलाई मनपर्छ, जस्तो कि पाप छँदै छैन जस्तो गरेर हामीलाई बस्नु मनपर्छ। हामीलाई लस्टको पाप मनपर्छ। We love the sin of lust. हामीलाई व्यभिचारको पाप मनपर्छ, हामीलाई ईर्ष्याको पाप मनपर्छ, हामीलाई अश्लील साहित्यको पोर्नोग्राफीको हामीलाई पाप मनपर्छ, हामीलाई जेलसीको पाप मनपर्छ। यो सबै हामी एभ्रिडे खेलिरहेको छौँ, एभ्रिडे सम्झौता गरिरहेको हुन्छौँ, हामी त्यसलाई इन्जोय गरिरहेको छौँ हाम्रो जीवनमा। तर यही पापले जब मण्डलीमा या फेरि परिवारमा मृत्युलाई ल्याउँछ भने, है, त्यसले दुःख र कष्टलाई ल्याउँछ भने, त्यसले विवाहहरू, म्यारेजेसहरू तोडिरहेको छ भने हामी के भन्छौँ? किन प्रभु? हामी प्रभुलाई ब्लेम गर्छौँ यसमा चाहिँ। हामी यस्तो प्रकारले भन्छौँ कि प्रभु चाहिँ प्रभुलाई करै पर्छ भनेर जवाब दिनु प्रकारले भन्छौँ। प्रिय तपाईँ अनि म हामीले हाम्रो नानीहरूलाई गाड्नु परोस् भनेर प्रभुले हामीलाई सृष्टि गर्नुभएको थिएन। यो दुःख, यो दर्द, यो बिरामी, यो आँसु, यो मृत्यु, यो सबै परमेश्वरको मूल योजना, ओरिजिनल प्लान कहिले पनि थिएन। तर पापले चाहिँ यो सबै कुरा भएको भुङ्ग भएको कारणले गर्दा के छ, यो दुःख र कष्ट आज संसारमा छ। अनि जो विधवालाई हामीले देख्छौँ नि, ऊ चाहिँ संसारले, पापले चाहिँ संसारमा कस्तो कुरा गरेको छ, कस्तो ध्वस्त पारिसकेको छ, त्यो कुराको चित्र चाहिँ यो विधवामा देख्न सक्छौँ नि। आज त्यस पापले चाहिँ केवल संसारमा मानिसहरूलाई खोक्लो बनाएर छोडिदिन्छ, त्यसले मानिसहरूलाई तोडिदिन्छ, त्यसले आशाविहीन बनाइदिन्छ मान्छेहरूलाई। अनि हामी सोचिरहेको छौँ कि के हाम्रो जीवनमा के यो संसारमा केही कुरो असल छ कि छैन भनेर। तर यही साथसाथै हाम्रो लागि एउटा गुड न्युज पनि छ कि येशू ख्रीष्ट चाहिँ संसारको त्यो जग्गामा आउनुहुन्छ जहाँनिर चाहिँ दुःख र कष्ट छ। उहाँले संसारलाई एउटा राउन्ड ट्रिप गरेर जानु हुँदैन, त्यहाँबाट निक्लेर डिटोर गरेर जानु हुँदैन उहाँ त्यहाँनिर। तर जहाँनिर दुःख र कष्ट छ, जहाँनिर पेन छ, जहाँनिर सफरिङ छ, उहाँ त्यहाँनिर आएर के गर्नुहुन्छ? उहाँले कार्यलाई गर्नुहुन्छ। र त्यो कुरा आज हामी खण्डमा देख्छौँ। अनि आजको दोस्रो बिन्दु छ सान्त्वनाका शब्दहरू, the words of comfort, सान्त्वनाका शब्दहरू। 13 पदले के भन्दछ? जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई ठिटाएर भन्नुभयो, नरुवाऊ। When the Lord saw her, his heart went out to her and he said, Don't cry. अब यो एकछिन पज, यहाँनिर के छ? येशू ख्रीष्टले त्यो विधवालाई देख्नुहुन्छ। अनि यहाँनिर नेपालीमा चाहिँ ठिट्याएर लेखेको छ, इङ्ग्लिसमा चाहिँ कम्प्यासन भन्ने शब्दलाई युज गरेको छ है। र लुकाले चाहिँ एउटा यस्तो प्रकारको शब्दलाई युज गरेको छ यहाँनिर। त्यो शब्द चाहिँ असलमा त्यसको अर्थ चाहिँ कस्तो छ भने, त्यो चाहिँ एकदमै हृदयबाट जुन चाहिँ दुःख है, जुन चाहिँ कृपा हुन्छ अनि एउटा एम्पथी भन्छ, एउटा प्रेम हुन्छ, त्यो शब्दलाई चाहिँ यहाँनिर यहाँ बताइरहेको छ। यहाँ कुनै एउटा ठिट्याउने एउटा साधारण शब्द मात्र थिएन, तर यो चाहिँ हृदयभित्रबाट निक्लिएको चाहिँ के छ, एउटा भावनाको बारेमा यहाँनिर लुकाले यहाँनिर लेखिरहेको छ। अब त्यहाँनिर कसैले पनि येशू ख्रीष्टलाई तपाईँले मद्दत गरिदिनुहोस् भन्छ। अब सायद त्यो स्त्रीले त येशू ख्रीष्ट आएको उसलाई थाहा नै छैन होला। ऊ त त्यहाँनिर अब आफ्नो छोरालाई गुमाएको दुःख र कष्टमा ऊ त्यहाँनिर हो शोकित भइरहेको छ। उसले त देख्नु सकेको छैन कि हो यो संसारको मुक्तिदाता उसको अगाडि खडा भइरहेको छ भनेर। तर ब्युटिफुल कुरा के थियो भन्दा कि आज येशू फेरि फेरि उसले देखिरहेको छ।
भले उसले त्यहाँनिर देखेको छैन उसलाई, भले उसले केही मागेको छैन, तर येशू ख्रीष्टले चाहिँ त्यो दुखित विधवालाई चाहिँ देखेर वास्तवमा पाप गरेको छ। कति सुन्दर कुरा यहाँनिर हेर्नुहोस् न। आज कसैले पनि परमेश्वरको अगाडि आफ्नो दुःखलाई बताउनु परेको छैन यहाँनिर। उहाँलाई थाहा छ, उहाँले ख्याल गर्नुहुन्छ र उहाँले महसुस गर्नुहुन्छ र उहाँले कार्य पनि गर्नुहुन्छ। यहाँनिर उसलाई कसरी कार्य गर्दौ भनेर भिख मागेर बेग गरेर होइन, तर उहाँ कोमल हुनुभएको कारणले गर्दा के छ, उहाँले कार्यलाई गर्नुभएको छ। उहाँले दुईटा सान्त्वनाको शब्दलाई बोल्नुहुन्छ, के भन्छ, न don't cry. यहाँनिर उसले कराउँदैन, यहाँनिर रिसाएको छैन यहाँनिर, तर उहाँले के छ, उहाँले एउटा वाचालाई राखिरहनु भएको छ कि नरुव, किनभने म यहाँनिर छु, अब I here, नरुव, अनि म तिम्रो यो दुःखलाई चाहिँ म यसले आनन्दमा परिवर्तन गर्नेछु भनेर चाहिँ प्रभुले यहाँनिर बताइरहनु खोजिरहेको छ। यहाँनिर उहाँले भन्नुहुन्छ नरुव। उहाँले यस्तो प्रकारले यहाँनिर उसलाई नरुव भनेर भन्नुहुन्छ कि जसकोमा चाहिँ सामर्थ्य छ कि उसको आँसुलाई चाहिँ फेरि पनि हाँसोमा परिवर्तन गर्ने सामर्थ्य छ र उसले यहाँनिर बताइरहेको छ। अनि प्रिय, जब येशू ख्रीष्ट चाहिँ जीवनमा आउनुहुन्छ तब हर प्रकारको जीवनहरू परिवर्तन हुन्छ। त्यहाँनिर चाहिँ जहाँनिर आशा हुँदैन त्यहाँनिर पनि आशालाई पाउँछौँ, जहाँनिर लस हुन्छ त्यहाँनिर गेन प्राप्त गरिरहेको मान्छेहरूले। अनि आज कति ठुलो सान्त्वनाको कुरा होला आज तपाईँले मेरो लागि कि येशू ख्रीष्टले चाहिँ आज पनि यो समयमा पनि उहाँले देखिरहनु भएको छ। उहाँले अहिले पनि ख्याल राख्नुहुन्छ तपाईँको दुःख अनि कष्टमा। तपाईँले सधैँ नै झट्टै तपाईँले निको भएको महसुस गर्नु हुँदैन होला, झट्टै तपाईँले चमत्कार पाएको तपाईँले महसुस गर्नु हुँदैन होला, तर तपाईँले याद गर्नुहोस्, जस्तो यो मृत्यु है, यो फ्युनरलमा येशू ख्रीष्ट सँगसँगै हिँडिरहनु भएको हुन्छ, त्यसरी नै अब तपाईँको दुःख अनि कष्टको बाटोमा पनि येशू ख्रीष्ट सँगै तपाईँसँग हिँडिरहनु भएको हुन्छ। उहाँको हृदय सधैँ नै यी मानिसहरूको प्रति के त कोमल भइरहेको छ। अनि प्रकाशित वाक्य 21:4 हामीले के बताउँछ? प्रकाशित वाक्य 21:4 त्यहाँनिर हामीलाई एउटा वाचा दिएको छ कि उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। कति दामी वाचा आज हाम्रो लागि कि प्रभुले हाम्रो आँखाबाट ती आँसुहरू फेरि पनि मेटाइदिनुहुन्छ, सदाको लागि मेटाइदिनुहुन्छ भनेर हामीलाई वाचा दिएको छ। अनि आजको दिनमा पनि प्रभुले यी शब्दहरू हाम्रो जीवनमा बोलिरहनु भएको छ। प्रिय, नरुव, don't cry, रुनु गलत हो भनेर होइन, तर म तिमीहरूको आँसुहरूलाई पुछ्नको लागि आएको छु भनेर प्रभुले याद दिलाउनु भएको छ। यहाँनिर उहाँको वचनले चाहिँ यहाँनिर जीवनलाई दिइरहेको छ यहाँनिर। तर हामी उहाँको वचनसँग के गर्छौँ? What do we do about his word? जुन झोलामा आज बाइबल लिएर आएको छौँ हामीले, त्यो झोला घरको एउटा टेबलको कुनामा हुन्छ, जबसम्म उहाँको पढाएको हुँदैन। उहाँको वचनलाई पढ्ने त्यो जोस हाम्रोमा हुँदैन। उहाँको जीवन दिने वचन, जुन वचनले चाहिँ नरुव भनेर चाहिँ के छ, आज मृतकलाई पनि जी उठाउने सामर्थ्य छ, त्यो वचनले नखाइरहेको हुन्छ हाम्रो घरमा। हामीले त्यो वचनहरू पढ्न मन पर्दैन। र याद गर्नुहोस् कि उहाँ फेरि आउनुहुन्छ र जब उहाँ आउनुहुन्छ उहाँले सबै आँसुहरू पुछिदिनु हुनेछ। त्यहाँनिर फेरि कुनै दुःख र कष्ट हुने छैन। तर तबसम्म चाहिँ हामीहरू उहाँको वचनलाई लिएर नै हामी हाम्रो जीवनलाई नजिकमा बस्छौँ। र त्यो चाहिँ के हो? प्रभुको वचन बाइबल हो। र यसले हामीले हाम्रो तेस्रो बिन्दुमा लान्छ, एक्ट अफ मर्सी, दयाको कार्य। दयाको कार्य। 14 र 15 पद हेर्नुहोस्। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू ठक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लग्नुभयो। कति अचम्मको कुरा यहाँनिर। अब लुका, अब है, लुका एउटा डक्टर भएको कारणले गर्दा उसले सबै कुरा डिटेल्स थाहा हुन्छ क्या। अब हामीले हाम्रो जुन यहाँनिर सानो फोका निक्ल्यो भने हामीले खै के भन्छ, कसैले भन्छ एलर्जी भयो, कसैले भन्छ के कुराले टोकियो, कसैले भन्छ दाँत टोक्यो। तर हामी डक्टरकोमा जाउँ त, डक्टरले ठिक्कै भन्छ के गर्दा भएको हो, कहिले भएको हो, यसलाई के खाएर निको हुन्छ, कति दिन तिमीले यसलाई खानुपर्छ, त्यसको बाद कति दिन बाद तिमी आएर चेकअप गर्नुपर्छ। डक्टरले सबै कुरालाई स्पष्ट रूपले बताउँछ। लुका पनि अब त्यही प्रकारको दिमाग उसको भएको कारणले गर्दा यो खण्ड एकदमै स्पष्ट हेर्नुहोस् न, एक एक स्टेपलाई ध्यान दिनुहोस्। येशू नजिक जानुभएको छ, पहिला अर्थीलाई छुनु भएको छ र बोक्नेहरू पनि के भएको छ, ठक्क यहाँनिर उभिएको छ भनेर लेखेको छ हामीले।
यो डिटेल्स चाहिँ एकदम महत्त्वपूर्ण छ यहाँनिर। यहुदीहरूको कानुन अनुसार चाहिँ एउटा मरेको मृतक मानिसको शरीरलाई छुनु के थियो भने आफूलाई अशुद्ध पार्नु थियो। तिमी अशुद्ध हुन्थ्यौ यदि तिमीले मरेको व्यक्तिलाई त्यसो यहुदीहरूको कानुनमा चाहिँ तिमीले छुएको भए। तर प्रभु यहाँनिर डराउनुहुन्छ है, उहाँको पवित्रता चाहिँ मृतकहरूद्वारा चाहिँ दूषित हुँदैन, बरु उहाँको जीवनले चाहिँ त्यसलाई जितिरहेको हुन्छ। His holiness doesn't get contained by death, instead his life conquers it. है, अनि यहाँनिर उहाँ त्यो मृतक मानिससँग बोल्नुहुन्छ, भन्नुहुन्छ कि त्यो म तिमीलाई भन्दछु उठ, अनि त्यो मानिस झट्टै उठेर के गर्न थाल्छ, बोल्न थाल्छ। यहाँनिर कुनै जादु देखाएको छैन, यहाँनिर कुनै म्याजिक भएको छैन, यहाँनिर कुनै सबै कुरा मिलेर अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर स्टेज इभेन्ट भएको छैन यहाँनिर। यहाँनिर साँच्चीको पुनरुत्थानको कार्य यहाँनिर यो पब्लिकमा भइरहेको छ। र त्यहाँनिर आफै सबै त्यहाँनिर भएको मानिसहरू पनि छक्क परेर उनीहरू भयभीत भएर डराए। र त्यो छोरा चाहिँ के त यहाँनिर जीवित भएको हामी देख्छौँ। कति कति कोमल, कति प्रेमले भरिएको यो घटना भइरहेछ यहाँनिर। एउटा स्त्री थियो यहाँनिर, उसको आमाको रियाक्सनलाई तपाईँ सोच्नुहोस् न। एकछिन अगाडि ऊ रोइरहेको थियो, अब आफ्नो छोरालाई गाड्नुको लागि रोइरहेको थियो है, उसकोमा केही आशा थिएन, उसले सबै कुरा आफ्नो जीवनमा गुमाइरहेको थियो। तर यहाँनिर चाहिँ येशू ख्रीष्टले छोरालाई जीवित पारिदिनुहुन्छ। त्यसको अर्थ चाहिँ के हो? यो उहाँले फेरि पनि यो परिवारलाई चाहिँ पुनर्स्थापित गरिदिनुहुन्छ। उहाँले त्यो स्त्रीको भविष्यलाई फेरि पनि के गर्नुहुन्छ, अगाडि बढाइदिनुहुन्छ। जे सबै कुरा उसले गुमाएको थियो उसले सबै कुरा फेरि पनि प्राप्त यहाँनिर गरिरहेको छ। एउटा मृतकले पनि प्रभुको वचनलाई चाहिँ सुनेर आज्ञा पालन गरिसक्यो। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु आजको दिनमा, कुनै पनि मानिस प्रभुबाट यतिको टाढो छैन कि प्रभुले काम गर्नु सक्दैन। सायद तपाईँले आफ्नो छोरा छोरी हस्बेन्ड वाइफको लागि प्रार्थना गर्नुहुँदै होला, जो अझैसम्म विश्वासमा छैन। कन्टिन्यू प्रेइङ फर देम, उहाँको लागि निरन्तर प्रार्थना गर्नुहोस्। कोही पनि मानिस प्रभुबाट त्यतिको टाढो छैन जसलाई चाहिँ प्रभुले छोएर ए छोरा उठ भनेर भन्न सक्नुहुन्न। आज तपाईँको आफ्नै, जब तपाईँले आफ्नो आत्मिक जीवनलाई हेर्नुहुन्छ है, तपाईँहरूको जीवनहरू चिसो, तपाईँहरूको मृत्यु, तपाईँहरूको हृदयहरू चिसो भइसकेको छ होला, तपाईँहरूको आत्मिक यात्रा मरेको मानिसहरू जस्तो भइसकेको छ होला। तर प्रिय हो, आज तपाईँहरू प्रभुबाट टाढो हुनुहुन्न। उहाँले तपाईँलाई देख्नुहुन्छ, तपाईँको जीवनमा कार्य गर्न सक्नुहुन्छ। आज प्रभुले चाहिँ जहाँनिर आशा छैन, त्यो आशाविहीन जग्गामा पनि प्रभुले आशाको कार्यलाई गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा ती मानिसहरूको लागि प्रार्थना गर्नबाट हार नमान्नुहोस्। प्रभुमाथि विश्वास गर्नबाट टाढो नजानुहोस्। उहाँले अहिले पनि मृतकहरूलाई उठाउन सक्नुहुन्छ, चाहे त्यो शारीरिक पीडा होस् र चाहे त्यो आत्मिक पीडा होस्। आज कुनै पनि हाम्रो स्थितिहरू यस्तो अन्धकारमा छैन जहाँनिर चाहिँ प्रभुको ज्योति चम्किन सक्दैन। आज कुनै पनि हृदय यस्तो प्रकारले मरेको छैन जहाँनिर चाहिँ प्रभुको शब्दहरूले काम गर्न सक्दैन। आज प्रभुको यो जुन चाहिँ कोमल हृदय छ, यो प्रेमिलो हृदय छ, यसले चाहिँ केवल हामीलाई उहाँको कृपाको बारेमा मात्र देखाउँदैन, तर उहाँको सामर्थ्यको बारेमा पनि देखाइरहेको छ कि उहाँकोमा चाहिँ हर प्रकारको सामर्थ्य छ, हर प्रकारको अधिकार छ। उहाँकोमा यस्तो अधिकार छ जसले चाहिँ मृतकहरूलाई पनि पुनरुत्थान गर्न सक्छ। कि आज मृतकहरूले पनि उहाँको वचनहरूलाई सुनेर टेरिरहेको छ यहाँनिर। अनि प्रवेशले कुरा हेर्नुपर्छ, याद गर्नुपर्छ कि आज केवल परमेश्वरमा मात्रै त्यो क्षमता छ, त्यो सामर्थ्य छ जसले चाहिँ मृत्युमाथि पनि के गर्न सक्छ, विजय पाउन सक्छ। आज यो थाहा छ के प्रकारको चिज हो? यो धेरै साल अगाडि प्रभुले कुनै कुनै जग्गामा कुनै कुनै सालमा गर्नुभएको कार्य मात्रै होइन, तर यो कार्य चाहिँ त्यो पनि हो जो चाहिँ प्रभुले आउँदो दिनहरूमा हाम्रो लागि पनि भविष्यमा गर्नुहुन्छ, जब उहाँ फेरि पनि आउनुहुन्छ है, उहाँले पनि हामीलाई भन्नुहुन्छ कि जो परमेश्वरले चाहिँ तिमीलाई भन्नुभयो उठ, त्यही परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ कि ए युवक, तिमीलाई म भन्दछु उठ। टेक्निकल कुरा चाहिँ यस्तो हुन्छ, कोही बेला सम्हाल्नु सक्दैन।
जुन प्रभुले चाहिँ ए युवक म तिमीलाई भन्दछु उठ भनेर त्यसमा भन्नुभएको छ, एक दिन उहाँ आउनुहुन्छ र उहाँले आफ्नो भेडाहरूलाई आफ्नो जनहरूलाई पनि भन्नुहुन्छ। यूहन्ना 5:28 के भन्छ? यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब सिंहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्नेछ। यूहन्ना 5:28 के लेखेको छ कि यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछ। र आज त्यो दिन आउँछ र त्यही दिन हामीले पर्खिरहेको छौँ। हाम्रो विश्वासले कुरा, हाम्रो आशाले कुरा हो कि प्रभु एक दिन आउनुहुन्छ र जब उहाँहरूलाई बोलाउनुहुन्छ हामीले पनि प्रभुको एकसाथ हामीले देख्छौँ, जोहरूलाई पनि हामीले गुमाएको छौँ, हाम्रो विश्वासी आमा बुवा दाजु भाइ दिदी बहिनी, हामी सबैजना नै त्यो दिनमा उठाएर लगिनेछौँ। अनि आज हामी हरेक विश्वासीहरूले चाहिँ हाम्रो लागि अनन्तको जुन चाहिँ यो आनन्द छ, यही कुरा आज हामीलाई जोहरू विश्वासमा छन् उनीहरूलाई प्रभुले उठाएर लानुहुन्छ र जोहरू विश्वासमा छैनन् उनीहरूले प्रभुको न्यायको सामना दिनमा गर्नुहुन्छ। आज त्यही नै थियो आज हाम्रो भविष्यको कुरा हो। पहिलो थेसलोनिकी 4:16-18 पदमा लेखेको छ। पहिलो थेसलोनिकी 4:16-18 कि किनकि परमप्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लग्नेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। प्रिय, आज प्रभु आउनुहुन्छ, एउटा न्यायकर्ता चाहिँ भएर आउनुहुन्छ। उहाँले तपाईँलाई बोलाउनुहुन्छ यदि तपाईँ विश्वासमा हुनुहुन्छ भने, यदि तपाईँ हुनुहुन्न भने प्रभुले निश्चय न्याय गर्नुहुन्छ। अनि प्रिय, आज तपाईँ मेरो आशा यही छ, आज हरेक विश्वासीहरूको आशा यही छ कि आज हाम्रो जीवनमा दुःख र कष्ट र मृत्यु नै किन आए तापनि हामीले फेरि भेट्नेछ। हामीले एकसाथ फेरि प्रभुको महिमाको लागि एकसाथ भेटेर प्रभुको साथमा अनन्तसम्म हामीहरू रहनेछौँ। र त्यसरी नै हामी आजको अन्तिम बिन्दुलाई पनि हेर्नेछौँ, मानिसहरूको प्रतिक्रिया, the response of people, मानिसहरूको प्रतिक्रिया। 16 र 17 पद त्यहाँ के लेखेको छ? तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रो बिचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहूदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। यहाँनिर मानिसहरू आश्चर्यचकित भएको छन्, भयभीत भएको छन् र यो कार्यलाई है, जब यो मृतक पुनरुत्थान भएको है चमत्कारलाई मानिसहरूले दिएको छ, उनीहरूले के गर्छ प्रभुलाई आराधना, प्रभुलाई महिमा दिएको छ। उनीहरूले किन त्यो गरिरहेछ भने, किनभने उनीहरूले देख्नु सकेको छ कि यो कार्य चाहिँ जे भइरहेछ, मृतक पुनरुत्थानको कार्य जे भएको छ, यो चाहिँ कुनै साधारण कार्य होइन है, यो चाहिँ एउटा ईश्वरीय कार्य हो भनेर देख्न सकिरहेको छ। जब हामी पुरानो नियममा हेर्छौँ भने एलाइजा, एलिसालाई जब हामीले सब उनीहरूले मृतकहरूलाई उठाएको छ है, मरेकोहरूलाई उठाएको छ, तर प्रभु येशूले त्यहाँनिर लामो समयसम्म उनीहरू बसेर प्रार्थना गर्नुभएको छैन, यहाँनिर छुनु परेको छैन, यहाँनिर उहाँले केवल साधारण शब्दहरू बोल्नु भएको छ र मृतक उठेको छ। यहाँनिर एलाइजा र एलिसा भन्दा पनि कहाँका महान व्यक्तिको बारेमा यहाँनिर हामीलाई देखाइरहेको छ। अनि उनीहरूको कन्क्लुजन के छ भने, उनीहरू के निष्कर्षमा आइपुग्छ भने के हो कि परमेश्वर चाहिँ आफ्नो जनहरूको हात गर्नुभएको छ। God is with his people. र यहाँनिर एक्ज्याक्टली सठिक त्यही कुरा भइरहेको छ यहाँनिर। परमेश्वरले चाहिँ यहाँनिर केवल यो मृत्यु है, यो मृतक मानिसलाई उठाउनु मात्रै भएको छैन, तर उहाँले यहाँनिर देखाइरहनु भएको छ कि परमेश्वर चाहिँ संसारमा आउनुभएको असल त्यो कुन कामको लागि चाहिँ उहाँ आउनुभएको भन्ने कुरालाई चाहिँ हामीलाई देखाइरहेको छ। त्यो अन्तको दिनमा चाहिँ गएर के गर्नुहुन्छ, उहाँले यो कार्यलाई चाहिँ हाम्रो जीवनमा पनि गर्नुहुन्छ भनेर देखाइरहेको छ। र उहाँको त्यो कोमल है, उहाँको त्यो कम्प्यासनेट हार्टलाई तर देखाइरहेको छैन। र जब येशू ख्रीष्ट मानिसहरूको जीवनमा आउनुहुन्छ तब हरेक कुराहरू बदलेर जान्छ, हरेक कुराहरू परिवर्तन हुन्छ है।
हाम्रो जीवनको हरेक हरेक पार्ट्सहरूले के छ, त्यसले मिनिङहरू पाउन थाल्छ। सायद तपाईँहरू सोच्नुहुन्छ होला, एकदमै दामी सुनिन्छ प्रभु आएर सबै कुरा परिवर्तन हुन्छ भनेर, तर यो मेरो लागि होइन, म एकदमै टाढो छु प्रभुबाट, है, म जस्तो मान्छेको लागि होइन। तर याद गर्नुहोस्, किन आज प्रभुले यो मृतक यो केटालाई, युवकलाई उठाउनु भयो? त्यो उसको आमाले प्रार्थना गरेर हो? होइन, उसको आमाले प्रार्थना गरेको छैन नि। कि उसको आमाको एकदमै ठुलो विश्वास भएको कारणले गर्दा हो? होइन। है, कि उसले येशू ख्रीष्टलाई प्रभु तपाईँले आएर निको पारिदिनुहोस् भनेर उसले भिख मागेको कारणले गर्दा हो? होइन। उसले आज केही पनि कार्य यस्तो गरेको थिएन जसको कारणले उसले आफ्नो छोरालाई जीवित पाउन सक्थ्यो। उसले अर्न गर्नु सक्दैन त्यो कुरालाई। तर येशू ख्रीष्टले यो कार्यलाई गर्नुहुन्छ किन? किनभने उहाँ कृपालु हुनुहुन्छ, किनभने उहाँ प्रेमले भरिनु भएको छ र त्यही कारणले गर्दा मात्रै हो उहाँले यो मृत छोरालाई उठाउनुहुन्छ। आज यो विधवा स्त्रीले केही गरेको छैन कि उसले डिजर्भ गरोस् कि म यसको हकदार छु, है, म यसलाई डिजर्भ गर्छु भन्ने कार्य केही गरेको छैन उसले। उसले कहिले पनि प्रभुको यो अनुग्रहलाई आफ्नो जीवनमा उसले डिजर्भ गर्दैन थियो। परमेश्वरले सित्तैमा उसलाई दिनुभएको छ, है। अनि परमेश्वर चाहिँ उसको दुःखको क्षणको बिचमा नै जहाँनिर उसलाई सबैभन्दा बेसी सान्त्वनाको र प्रेमको जरुरत थियो, त्यही ठिक समय चाहिँ प्रभु येशू ख्रीष्ट उसको जीवनमा आएर पुग्नुभएको छ। र आज यदि तपाईँहरूको जीवन अझैसम्म पनि ख्रीष्टसँग तपाईँको जीवन भेटेको छैन भने याद गर्नुहोस्, तपाईँको जीवन चाहिँ त्यो डेड एन्डतर्फ गइरहेको छ, तपाईँको फ्युचर त्यसमा छैन। तर यदि तपाईँको जीवनमा तपाईँहरूले ख्रीष्टलाई भेट्नु भएको छ भने तपाईँहरूको जीवनको कथा चाहिँ अनन्तकालसम्म गइरहेको छ। किनभने उसकोमा त्यो सामर्थ्य छ जसले चाहिँ के छ, आज मृतकहरूलाई पनि उठाउन सक्छ, शारीरिक होस् या आत्मिक होस्। यहाँनिर विधवाले प्रार्थना गरेको छैन, उसले विश्वास पनि गरेको छैन, उसले केही कुरालाई मागेको छैन, तर येशू ख्रीष्ट तबै पनि त्यहाँनिर आउनुभएको छ, किनभने उहाँ कृपाले भरिनु भएको छ, उहाँ कृपाले भरिनु भएको छ। यदि तपाईँ सोच्नुहुन्छ म प्रभुबाट धेरै टाढो भएको छु, म लायकै छुइनँ, प्रभु आज तपाईँ धेरै टाढो हुनुहुन्छ। प्रभु आज मृतकसँग पनि भेट्नु सक्नुहुन्छ र उसलाई उठाउनु सक्नुहुन्छ भने आज प्रभुले त्यो कार्य तपाईँको जीवनमा पनि गर्न सक्नुहुन्छ। आज धेरैपल्ट प्रभु तपाईँको अगाडि आउँछु भनेर भन्नुभएको छ भने आज फेरि पनि तपाईँकोमा यो समय छ, यो दिन छ कि तपाईँले भन्न सक्नुहुन्छ कि प्रभु म फेरि तपाईँको अगाडि आउन चाहन्छु। र आज हामी यो खण्डबाट के कुरा लग्न सक्छौँ? म तपाईँहरूलाई छवटा लागूकरणको कुरा बताउन चाहन्छु। पहिलो कुरा के छ भने लागूकरणको लागि कि तपाईँहरूको दुःख र कष्टलाई लिएर तपाईँ प्रभुकहाँ आउनुहोस्। तपाईँको दुःख र कष्टलाई नलुकाउनुहोस्, त्यसमा तपाईँले मास्क नलगाउनुहोस्। उहाँलाई थाहा छ, उहाँले तपाईँलाई देख्नुहुन्छ र उहाँले तपाईँको ख्याल राख्नुहुन्छ र तपाईँको टुटेको पनलाई पनि प्रभुकहाँ लिएर आउनुहोस्। दोस्रो कुरा, जहाँनिर तपाईँलाई लाग्छ कि यो केही उपाय छैन, अब यो मरिसकेको छ भनेर तपाईँलाई लाग्छ भने त्यो समयमा पनि प्रभुकहाँ आउनुहोस्। तपाईँलाई लाग्छ कि मेरो छोरा कुनै टाढो गए विश्वास आउनु सक्दैन, मेरो हस्बेन्डको विश्वास आउनु सक्दैन, ऊ अर्को कुरामा लागिसकेको छ भनेर तपाईँलाई लाग्छ भने हो, त्यो समयमा पनि प्रभुकहाँ आउनुहोस्। Trust him in your dead places, जहाँ तपाईँलाई लाग्छ कि अब कुनै उपाय छैन। तेस्रो, कि उहाँलाई आनन्दको साथ तपाईँले पछ्याउनुहोस्। यहाँनिर हामी के देख्छौँ कि मानिसहरू के गरेको छ, यो सबै घटनापछि उनीहरूको प्रतिक्रिया के छ कि हो, उनीहरूले प्रभुलाई महिमा दिएको छ। आज तपाईँहरू भन्नुहुन्छ कि उहाँलाई जब तपाईँले पछ्याउनुहुन्छ भने आनन्दको साथ तपाईँ उहाँलाई पछ्याउनुहोस्। उहाँले गर्नुभएको अचम्मको कार्यहरूलाई तपाईँ गएर संसारमा सुनाउनुहोस्। चौथो कुरा, त्यो पाप चाहिँ हाम्रो जीवनमा छ र यो पापलाई हटाउनको लागि चाहिँ हामीले आफ्नो बलबुतामा त्यो कुरा गर्न सक्दैनौँ। आज तपाईँले पाप गर्नुभयो, भोलि गएर 100जना भिखारीहरूले खाना खुवायो भने तपाईँको पाप मेटिँदैन। भने तपाईँले एनजिओमा गएर हजारौँ करोड रुपियाँ तपाईँले डोनेट गर्नुहोस्, तपाईँको कार्य, तपाईँको पाप तपाईँको कार्यले मेटिँदैन। त्यो चाहिँ केवल परमेश्वरको अनुग्रह र उहाँको प्रेमद्वारा मात्रै मेटिन्छ, त्यो कामद्वारा होइन। पाँचौँ कुरा, कि हेर्नुहोस् कि येशू ख्रीष्टले तपाईँको लागि के गर्नुभएको छ, त्यसलाई बुझ्नुहोस्। आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि प्रभुमाथि सौँपिनुहोस्। छैटौँ अनि अन्तिम कुरा, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले जुन कार्य चाहिँ क्रुसमा गर्नुभएको छ त्यो आधारमा तपाईँले मलाई स्वीकार गर्नुहोस्। Accept me because of what you have done on the cross. अनि तपाईँकोमा जुन सामर्थ्य छ त्यो सामर्थ्य मलाई पनि दिनुहोस्। अनि प्रिय, याद गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस् कि येशूले देख्नुहुन्छ, येशूले महसुस गर्नुहुन्छ, येशूले बोल्नुहुन्छ र येशूले बचाउनुहुन्छ। म पछि दोहोऱ्याउनुहोस् तपाईँ सबैजना। येशूले देख्नुहुन्छ, येशूले महसुस गर्नुहुन्छ, येशू बोल्नुहुन्छ, येशूले बचाउनुहुन्छ। आमेन। प्रभु धन्यवाद तपाईँको वचनको लागि। आज तपाईँ हामीसँग फेरि पनि बोल्नुभएको छ। धन्यवाद प्रभु कि आज तपाईँले हामीलाई तपाईँको हृदय खोलेर देखाउनु भएको छ। धन्यवाद प्रभु कि आज तपाईँकोमा त्यो सामर्थ्य छ कि आज मृतकहरू पनि प्रभु तपाईँको त्यो आवाजलाई सुन्न सक्छ र त्यसलाई आज्ञा पालन गर्न सक्छ। र आज यो कुरालाई जानेर तपाईँको हृदयलाई देखेर प्रभु हामीलाई तपाईँलाई पछ्याउनमा तपाईँले सहायता गर्नुहोस्। हाम्रो जीवन, प्राण र आत्मा तपाईँको हातमा सुम्पिन्छौँ। बिन्तीमा माग्छौँ येशू ख्रीष्टको नाममा।